nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल भाद्र 7 गते बुधबारदेखि 10 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। रामचन्द्रकी बाबुराम शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, आफूलाई पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार बनाएमा सबै दलको सहमति जुटाउन सक्छु भनी शेरबहादुर देउवाले गत वर्षदेखि देखाउँदै आउनुभएको दावी अन्तत गलत प्रमाणित भएको छ। डाक्टर बाबुराम भट्टराई जस्ता लोकप्रिय मानिएका नेताको नाममा समेत सहमति बन्न मुस्किल परिरहेका सन्दर्भमा देउवाले सहमतीय सरकारको नेतृत्व प्राप्त गर्ने दावी गर्नुलाई राजनैतिक वृत्तमा आश्चर्यजनक ठानिएको थियो। एमाले अध्यक्ष झलनाथ खनाल र माओवादी अध्यक्ष प्रचण्डसँगको अति निकटतम र विशेष सम्बन्धका कारण देउवाले आफ्नो नाममा सहमति बन्ने ठान्नु भएको विश्वास गरिन्छ। तर आफ्नो पार्टीभित्र दुवै दलका अध्यक्षहरूको हैसियत कमजोर भएका कारण देउवाको सपना पूरा हुन नसक्ने अवस्था सिर्जना हुन पुग्यो। सोही पत्रिकाले देश छाड्ने तयारीमा पशुपति शमशेर, 12,000 लडाकुलाई सेना बनाइदिने देउवाको प्रस्ताव, तामाकोशी तुहाउन राज्यकै निकाय उद्धत, कटुवाललाई चीनमा विशेष निम्ता, गृह मन्त्रीमा आधा दर्जनको दावी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बहुमतको कसरत शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिको चर्को वकालत गर्ने माओवादीले बहुमतीय सरकार निर्माणका लागि कसरतलाई तीव्र पारेको छ। आफै पनि बहुमतीय प्रधानमन्त्री नहुने घोषणा गरेका माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई समेत यही अभियानमा लाग्नु भएको छ। एमाले र कांग्रेसले शान्ति प्रक्रियाका बारेमा राखेका प्रस्तावहरू मानेर राष्ट्रिय सहमतिको सरकार बनाउनुको साटो माओवादीले मधेसवादी तथा साना दलहरूसँग मिलेर बहुमतीय सरकार बनाएर उनीहरूलाई देखाइदिने नीति अख्तियार गरेको छ। सोही पत्रिकाले माओवादीद्वारा तिनै विकल्प अस्वीकार, 3 महिना थप्न प्रस्ताव, 13 दिने मन्त्रीका अनेक चर्तीकला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलहरूको निर्दलीय अभ्यास असफल शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, सत्तालाई शान्ति र संविधानको अचुक कडी ठानेर सत्ताको बागडोर हत्याउने दौडमा रहेका एकीकृत नेकपा माओवादी र नेपाली कांग्रेसले फेरि पनि मुलुकलाई उनीहरूको भाषाको सहमतीय सरकार दिन नसक्ने भएका छन्। प्रधानमन्त्रीको उम्मेद्वार बनाउने नेताको अभावमा एमाले प्रधानमन्त्रीको प्रत्याशी नबनेको अवस्थामा क्रमशः डाक्टर बाबुराम भट्टराई र शेरबहादुर देउवालाई नै मैदानमा उतारेका माओवादी र नेपाली कांग्रेसले आलो पालो प्रणालीलाई स्वीकारेका बावजुद कसको पालो पहिलो भन्ने विषयमा सहमति कायम गर्न नसक्दा संविधान सभाको थप भएको 3 महिने अवधि पूरा हुन एक साता भन्दा कम समय रहेको अवस्थामा सरकारको टुङ्गो हुन नसक्नुलाई आम जनता र विश्लेषकले दलहरूको चरम सत्ता लिप्साको ज्वलन्त उदाहरण मानेका छन्। सोही पत्रिकाले देउवाले मैदान छाडे, सुरक्षाप्रति चिनिया चासो, अब बाबुरामको विकल्प छैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यस्तो छ माओवादीको नयाँ प्रस्ताव शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नयाँ सरकारको नेतृत्व गर्न तम्सिएको माओवादीले 1.5 महिनाभित्र लडाकुको समायोजन तथा पुनर्स्थापना सक्ने कार्यतालिका सहित शान्ति प्रक्रिया सम्बन्धी अवधारणा अघि सारेको छ। माओवादी स्थायी समितिको बैठकले तयार पारेको शान्ति संविधान र सहमतिको सरकारका लागि माओवादीको अवधारणा तथा प्रतिबद्धता अध्यक्ष प्रचण्ड लगायतका शीर्ष नेताहरूले हिजो बिहिबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी सार्वजनिक गर्नुभएको हो। माओवादीले नेपाली सेनाको मातहतमा महानिर्देशनालय खडा गरी 8,000 लडाकुलाई समायोजन गर्न प्रस्ताव गरेको छ। सोही पत्रिकाले एकमात्र विकल्प ताजा जनादेश, प्रधानमन्त्रीको निर्वाचन पर्सी कांग्रेस समर्थन जुटाउन व्यस्त, संविधानको काँचुलीमा जनता डस्ने चाला र पहिल्यै औचित्य सकिएको हो भनी नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्काको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बहुमतद्वारा रिट खारेज, सर्वोच्च अदालतमा सामुदायिक विभाजन शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित मधेसवाणी साप्ताहिक लेख्छ, सर्वोच्च अदालतले दौरा सुरुवाल नेपाली पोसाक भन्ने नेपाल सरकारको निर्णय बदर गर्न माग गर्दै पेश गरिएको उत्प्रेषणयुक्त परमादेश सहितको रिट निवेदन बहुमतद्वारा अस्वीकार गरेको छ। दौरा सुरुवाललाई मात्र नेपाली पोसाक मान्नुपर्ने नेपाल सरकारको निर्णय विभेद एवं नेपालको अन्तरिम संविधान विपरीत भएको दावी गर्दै अधिवक्ता सुनिल रञ्जन सिंहले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही पत्रिकाले आज सर्वोच्चको फैसला जलाइने रणनीतिविहीन अवस्थामा मधेसवादी दल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.